नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा यति बेर नेपाल लकडाउनमा छ र कोरोना भाइरस के हो, यसबाट कसरी बच्ने र कस्ता खानपिनहरू खाने र खानपिनको जुन उपायहरू के छ र कसरी मिलाएर खाने खानेकुराहरूलाई यही विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जस्तो विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसले गर्दा अहिले नेपाल लकडाउनमा छ, फेरि अर्कोतिर सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ, यसलाई कसरी लिने?
सङ्क्रमितको सङ्ख्या आजसम्म अहिलेसम्म 200 वटा भन्दा कम छ, तर जति हामीले टेस्टहरू जाँचहरू गर्दै गयौँ अवश्य पनि यो सङ्ख्या चाहिँ बढ्दै जान्छ, यसमा कुनै शङ्कै छैन। र हामीहरूले सङ्क्रमित भइसकेपछि बिरामी अहिलेसम्मको देखिएको सङ्क्रमितहरूको चाहिँ खासै कुनै लक्षणहरू देखिएको छैन, होइन? अनि नदेखिएपछि उनीहरूले अरूहरूलाई नथाहा पाएरै सार्न सक्छन् भन्ने एउटा पक्ष भयो। अनि अर्को पक्ष के भयो भने यो भाइरसले गर्दाखेरि यदि कोही मानिसलाई विभिन्न किसिमको समस्याहरू छ पहिलादेखि नै, जस्तो उच्च रक्तचाप, मधुमेह अथवा मुटु सम्बन्धी रोग छ भने यदि उसलाई यो सङ्क्रमण भएर जटिलता भयो भने अनि त्यसपछि चाहिँ एकदमै धेरै समस्या पर्छ। हामीहरूले नेपालमा राम्रो अस्पतालको व्यवस्था, आइसियुको व्यवस्था, भेन्टिलेटरको व्यवस्था हुनुपर्छ भनेको त्यो ग्रुपको बिरामीहरूलाई हो। 80-81% बिरामीहरूलाई त कुनै पनि सङ्क्रमणको कुनै पनि लक्षण देखा पर्दैन, तर उनीहरू सङ्क्रमित भइसकेको छ भन्ने थाहा पाइसकेपछि चाहिँ अलिकता क्वारेन्टाइनमा अथवा आइसोलेसनमा चाहिँ बस्ने, क्वारेन्टाइनमा भनौँ न, घरमा बस्ने हो भने त्यसरी बस्नुपर्छ ताकि उनीहरूले अरूलाई सार्न नसकोस्। र घरमै बस्दाखेरि पनि यदि सङ्क्रमित व्यक्तिहरू छन् भने र त्यो घरमा अलिकता उमेर पुगिसकेको 70-80 वर्षको महिला पुरुष हुनुहुन्छ अनि त्यसमा चाहिँ उहाँहरूलाई पनि अरू कुनै रोग छ होइन, त्यस्तो किसिमको समस्याहरू छ भने चाहिँ त्यस्तोबाट चाहिँ अलिक टाढै रहनुपर्छ। अब यो भन्न जति सजिलो छ त्यति नै गर्नु त घरमा गाह्रो हुन्छ। र यो चाहिँ यहाँ मात्रै होइन, अमेरिकामा पनि त्यस्तै गरिएको हो।
पक्कै पनि।
अमेरिकामा अलिअलि सङ्क्रमणको अलिअलि लक्षण देखिने अथवा लक्षण नदेखिएका तर सङ्क्रमित भएका मानिसहरूलाई अस्पताल आउनु पर्दैन भनेर त्यहाँ भनियो, किनभने त्यहाँ असाध्यै बिरामीहरूको चाप थियो। हामीहरू कहाँ पनि अहिलेसम्म त्यस्तोसित बिरामीहरूको चाप देखिएको छैन, तर भोलि के होला भन्न सकिँदैन। र अहिले झन्डै 200 भन्दा कम भएको सङ्क्रमित भएको बिरामीहरू हुनसक्छ, एक हप्तापछि 500 हुन् अथवा 1000 हुन्, हुनसक्छ होइन। तर त्यो सङ्क्रमित भइसकेपछि उनीहरूले अरूलाई सार्न नसकुन् भनेर चाहिँ हामीले अलि बढी ध्यान दिनुपर्छ। र यसको हजुर
डाक्टर साहब, जस्तो यहाँले कस्तो व्यक्तिलाई चाहिँ यो कोरोना भाइरसले चाँडो समात्छ होइन, के छ परिस्थिति स्थिति भन्ने कुरा रह्यो। अब जस्तो नेपाल जस्तो देशले चाहिँ सावधानी कसरी अपनाउने त? अब जस्तो साबुन पानीले हात धुँदैमा, मास्क लाउँदैमा यसबाट बच्न सकिने हो त नेपाल जस्तो देशमा?
होइन, यस्तो छ, साबुन पानीले धोएर अनि नाक मुख नकोट्याउने हो भने त्यो चाहिँ बचावटको अहिलेसम्मको राम्रो हतियारमध्ये यो कोरोना कोभिड-19बाट बच्ने एउटा राम्रो हतियार चाहिँ पक्कै हो। तर यसको अर्थ चाहिँ त्यो मास्क लाउँदैमा सङ्क्रमण नहुने भन्ने त होइन, तर के छ भने त्यसबाट बच्ने थुप्रै उपायहरूमध्ये एउटा हो। कोही जस्तो अब हामी बाटोमा हिँडिरहेछौँ होइन, अनि मानिस कोही कोभिड त्यो भाइरसको सङ्क्रमण भएको तर थाहा नभएको मानिस आयो भने, हामीसँग कुराकानी गर्यो भने उसले चाहिँ बोल्दाखेरि छिट्टाहरू चाहिँ मुखमा पर्न सक्ने सम्भावना हुन्छ अथवा हावामै हुन सक्ने सम्भावना हुन्छ। त्यो चाहिँ आफ्नो मुखमा नपरोस् होइन, र उसँग चाहिँ हामी हात मिलाएर टाढा, हात नमिलाएर टाढा टाढा बस्यो भने त्यो सम्भावना कम हुन्छ भनेको मात्रै हो। यो साबुन पानीले धुँदैमा केही पनि हुँदैन भन्नुको अर्थ फेरि साबुन पानीले नधुने भन्ने होइन, साबुन पानीले त धुनै पर्छ। घरमा बस्दाखेरि पनि हरेक 2-2 घन्टामा बाहिरबाट आउँदाखेरि पनि धोएर मात्रै पस्ने। त्यसपछि कुनै अफिसहरूमा गएको छ भने अहिले म तपाईँहरू कहाँ आएँ, मलाई चाहिँ सेनिटाइजर दिनुभयो भने हात धोयो गरेँ होइन, तर हात धुने। अनि त्यसपछि मान्छेहरूको सबभन्दा बढी चाहिँ सर्ने कहाँबाट हुन्छ भने हात धोयो अथवा हात कहिलेकाहीँ फोहोर हातले नाक कोट्यायो, मुख कोट्यायो। अब अहिले त के पनि देखिरहेछ भने त्यो ड्रपलेटहरूले आँखाबाट पनि सर्छ भन्ने किसिमको कुराहरू पनि आइरहेछ। अब यसको बारेमा अझ थुप्रै अनुसन्धानहरू हुनै बाँकी छ होइन। त्यसै कारणले गर्दाखेरि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण हतियार अहिलेसम्म हामीले जानेको, थाहा पाएको एउटा आइसोलेसन, भिन्दै बस्ने, अर्को साबुन पानी, अर्को मास्क, यति हो। यो चाहिँ गरिहाल्नुपर्ने। अर्को चाहिँ एउटा के यसमा देखिएको विभिन्न अध्ययनहरूले, अहिलेसम्मको अध्ययनहरूले देखाएका दुईवटा तिनवटा कुराहरू के छ भने जसले यो बिरामी भएर मर्नेहरू, मृत्यु हुनेहरूमध्ये एकदम झन्डै झन्डै 100%लाई उच्च रक्तचाप अनि मधुमेह अथवा जसलाई हामी साधारण नेपाली भाषामा चिनीको रोग भन्छौँ, उनीहरूलाई सङ्क्रमित भएर जटिलता उत्पन्न भएको, साथसाथै पहिलादेखि नै कुनै मुटुको रोग भएको मानिसहरूलाई जटिलता भएपछि अनि एकदम गाह्रो भएर बाँच्न सक्ने सम्भावनाहरू कम भएको भनेर देखिएको छ होइन। भनेपछि यस्तो किसिमको जसको रोगसँग लड्ने शक्ति कम छ, अब मधुमेह भइसकेपछि, उच्च रक्तचाप भइसकेपछि यो मानिसहरूको शरीरमा अनेक सङ्क्रमणहरू यसै पनि भइरहेको हुन सक्ने सम्भावना छ।
जसको इम्युनिटी पावर कम छ, क्षमता।
त्यसमाथि यो कोरोना भाइरसको सङ्क्रमणले चाहिँ उनीहरूको शरीरलाई झन् कमजोर पारिदिन्छ। अब यसमा अरू कतिपय अझ थुप्रै अनुसन्धानहरू हुन बाँकी नै छ, तर अहिलेसम्म देखिएको कोरोना भाइरसको अवस्था यो छ। र यहाँ एउटा पनि के भन्छु भने अब हामी यो कोरोना भाइरस मुक्त होला अनि त्यसपछि हामी लकडाउन छोडौँला अनि त्यसपछि हामी बाहिर आनन्दसँग निस्कौँला भन्ने चाहिँ अब विचार नगरे हुन्छ। हामीले आउँदो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष सायद धेरै समयसम्म योसँगै नै हामीले बाँच्न सिक्नुपर्छ।
भनेको योसँग हामीले कसरी जुझ्ने, अब त्यसको उपायतर्फ चाहिँ हामी जानु पर्यो भन्ने कुरा।
एकदम एकदम हो। किनभने उहाँ सबैजनाले के बुझ्नुपर्छ भने कोरोना यो कोभिड-19 भनेको एउटा विशेष एउटा भाइरस हो, तर यही भाइरसका परिवारका थुप्रै अरू भाइरसहरू पनि छन्। आजभन्दा 100 वर्ष अगाडि पनि स्पेनिस फ्लू भनेपछि अब रुगाखोकी, फ्लू भने अलिक कडा खालको रुगाखोकी भन्ने बुझौँ हामी होइन, त्यसले गरेर संसारभरि त्यो यस्तै गरी पेन्डेमिक जस्तै फैलिएर संसारभरि झन्डै झन्डै 5 करोड मान्छे मरेका थिए।
हाम्रै छिमेकी राष्ट्रमा पनि 2 करोड मान्छे मरेका थिए भन्ने।
अब झन्डै झन्डै 2 करोडको माथि हाम्रो कहाँ पनि पक्कै मऱ्यो होला नि, तर अब त्यो उनीहरूको डकुमेन्टेड थियो, हामी कहाँ थिएन होइन।
हजुर, डकुमेन्टेसन त्यस्तो छैन।
त्यसै कारणले गर्दाखेरि र अब अहिलेको अवस्थामा चाहिँ सबैजनालाई त्यो बेलामा औषधि थिएन, यसरी मान्छेहरूको बिचमा आपसमा छलफल हुँदैन थियो, के गर्ने हुँदैन थियो, उपायहरू थिएन, त्यसै धेरै मान्छे मऱ्यो। अब अहिले तुलनात्मक रूपमा अहिले मान्छे त धेरै मरेका छन्, तर जुन प्रकारको पेन्डेमिक फैलिएको छ त्यसको तुलनामा चाहिँ मान्छेहरू कम मरेको छन् होइन। जति मरेको छन् उनीहरूमध्ये धेरै जसोलाई चाहिँ कुनै न कुनै समस्या भएको देखेको छ। त्यसै कारणले गर्दाखेरि अब अहिले कोभिड-19 को बेलामा मात्रै होइन, भविष्यमा पनि हामीहरू कसरी बाँच्न सक्छौँ, स्वस्थ भएर बाँच्न सक्छौँ र केही गरी कुनै हामीलाई सङ्क्रमण, यसको सङ्क्रमण भइहाल्यो भने त्यो सङ्क्रमणको जटिलता कमसे कम होस् भन्ने एउटा चाहिँ हाम्रो पक्षबाट काम गर्नु पर्यो। र जटिलता भयो भने अस्पतालमा कसरी पुर्याउने, त्यो अस्पतालको बिरामीलाई कसरी बचाउने भन्ने कुरा राज्यको व्यवस्था हुनु पर्यो। किन राज्यले मात्रै सबै गर्न सक्दैन, हामीहरूले आफ्नो जिम्मेवारी परिवारको, समुदायको लिनु पर्यो होइन। र जब मान्छेको अब हामी 100जना मान्छे यदि सङ्क्रमित भएको छ भने 80जनालाई सायद कुनै समस्या नपर्ला, 20जनालाई समस्या परेर अस्पताल जानु पर्ला, त्यो मध्ये 5जनालाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुन्छ। हो, त्यसको लागि चाहिँ हाम्रो अस्पतालहरू, हाम्रो स्वास्थ्य मन्त्रालयले चाहिँ काम गर्नुपर्ने त्यो बेलामा हुन्छ
अब जस्तो डाक्टर साहब, मैले फेरि यहीँ किन जोड दिएँ भनेदेखि नेपालको सन्दर्भमा भनेर अघि यहाँसँग मैले कुराकानी गरिराख्दा अब जस्तो हात धुने अनि मास्क लगाउने भन्ने कुरा रहेको छ, जस्तो नेपाल जस्तो ठाउँमा होइन, अब अहिले त लगभग झन्डै झन्डै 200को हाराहारीमा सङ्क्रमितको सङ्ख्या पुग्न नै लागिसक्यो होइन। अब भोलि फेरि नफैलेला, योभन्दा झन् भयावह नहोला भन्न सक्ने स्थिति त रहेन होइन।
र होइन।
हामीले जस्तो साबुन पानीले हात धुने भनेर भनिराख्दाखेरि अब जस्तो हाम्रो ग्रामीण भेगका कति दुर्गम ठाउँहरूमा ती सामानहरू उपलब्ध छन् कि छैनन्, हामीले त ती ठाउँलाई पनि हेर्नु पर्यो नि होइन। यो कारणले गर्दा चाहिँ नेपाल जस्तो देशमा अब जस्तो यो विश्वव्यापी रूपमा हात धुने, मास्क लगाउने भन्ने कुरा एउटा रह्यो होइन। अब जस्तो नेपालको खानपिनका तरिकाहरू कस्ता रहे होइन, अब त्यसलाई मिलाएर कसरी खाने र ती दुर्गममा भएकाहरू जोसँग साबुन पनि सजिलै उपलब्ध हुन सक्दैन होइन, उनीहरूले यसबाट सावधानी कसरी अपनाउने?
यो चाहिँ एकदमै गाह्रो प्रश्न हो। त्यसै कारणले गर्दाखेरि कमसेकम सरकारले त्यो अहिले सरकारले विभिन्न ठाउँमा चामल बाँडिरहेछ, कमसेकम कोही भोकले यस्तो अवस्थामा काम गरेर खाने मानिसहरू, मजदुरहरू चाहिँ भोकले नमरोस् भनेर स्थानीय सरकारले उपलब्ध गराएको छ चामलहरू। र कतिपय ठाउँमा मैले के देखेको छु भने चामल, दाल, नुनको साथसाथै सरकारले साबुन पनि दिएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष भयो होइन। र त्यो साबुन अब कति हरेक परिवारले कमसेकम एउटा दुईटा साबुन किनेर साबुनै प्रयोगै गर्न नसक्ने त्यस्तो किसिमको अवस्था चाहिँ अहिले नेपालमा सायद छँदै छैन भन्नु त भन्न सकिँदैन, तर एकदमै कम छ होला। त्यसैले अब आफ्नो मान्छे बिरामी परेपछि जस्तो अवस्थामा पनि अस्पताल जान्छ, त्यो बेलामा त काहीँ न काहीँबाट पैसा निकाल्छ होइन। त्यसै कारण त्यस्तो अवस्था नहोस् भनेर साबुन किन्न सक्ने अवस्था मान्छेहरूले चाहिँ साबुन चाहिँ किन्नुपर्छ। सरकारले अहिलेको बेलामा किन्न नसक्ने अथवा त्यो पसलहरू नभएको ठाउँमा सरकारले वितरण त गर्नै पर्छ, किनभने साबुनले चाहिँ अहिले अब गर्मी बिस्तारै लाग्दैछ, यसले खालि कोभिड-19 को सङ्क्रमण मात्रैबाट मात्रै हामीलाई बचाउने होइन, यसले क्षयरोगबाट कलेरा हैजाबाट बचाउँछ, यसले विभिन्न किसिमको पानीबाट सर्ने, हात फोहोरबाट सर्ने समस्याहरूबाट बचाउँछ, झाडा पखालाबाट बचाउँछ। बा आमाले हात राम्रोसँग हात धोइसकेपछि बालबालिकालाई खाना खान दिँदाखेरि हात सफा भइसकेपछि बालबालिकालाई हुने झाडा पखालाबाट बचाउँछ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ अहिले हाम्रो जनस्वास्थ्यको एउटा पानी, सफा पानी, साबुन, जुनसुकै साबुन हो, कुनै होस्, कुनै पनि साबुन, यो साबुन एकदम राम्रो, ऊ साबुन नराम्रो भन्ने होइन, जुनसुकै साबुन होस् त्यो चाहिँ त्यसले हात चाहिँ धुनै पर्छ। अब कतिजनाले चाहिँ आधा आधा घन्टामा अथवा 20-20 मिनटमा घरमा बस्दाखेरि पनि 20-20 मिनटमा हात धुने भन्छन्, त्यसमा चाहिँ म त्यति विश्वस्त छैन। म त घरमा बस्दाखेरि 2-3 घन्टामा एकचोटि मात्रै हात धुन्छु, बाहिरबाट आउँदाखेरि चाहिँ अनि म हात धोइहाल्छु होइन। त्यसै कारणले गर्दाखेरि हामीले यो चाहिँ साधारण खालको नियमहरू हो जो सबैजनाले पालना गर्न सक्छन्। र जहाँसम्म खानपिनको कुरा गर्नुभयो तपाईँले, त्यो चाहिँ मैले फेरि के भन्छु भने अहिलेको कोभिड-19 को समस्यालाई लिएर मात्रै होइन, यो जीवन पर्यन्तको लागि हामीले खानेकुरामा ध्यान दिनुपर्छ। किन अहिले विभिन्न ठाउँहरूबाट स्वस्थ भएर रोगसँग लड्ने शक्ति हामीसँग पैदा होस् भनेर।
जीवनभर स्वस्थ हुनको लागि।
यसको अर्थ चाहिँ फेरि कसैलाई पनि रोगै नलाग्ने भन्ने त होइन, तर रोग लागिसकेपछि पनि त्यसको जटिलता हुने सम्भावना चाहिँ कम हुन्छ। उदाहरणको लागि मैले तपाईँलाई के भन्छु भने यस्तो क्षयरोग हाम्रो नेपालमा एकदम धेरै छ र क्षयरोगले एक दिनमा झन्डै झन्डै नेपाल सरकारकै अनुमान अनुसार, तथ्याङ्क अनुसार एक दिनमा 20 जना क्षयरोगको रोगीहरू मर्छन्। क्षयरोगको कीटाणुहरू तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, सबैलाई हुनसक्छ। तर के छ भने क्षयरोगको कीटाणुले त्यसलाई मात्रै सङ्क्रमण गरेर अनि अनेक किसिमको समस्याहरू देखाउने, साइन लक्षणहरू देखाउने चाहिँ जसको शरीरमा रोगसँग लड्ने शक्ति कम छ, होइन भने त त्यो मानिसहरूले क्षयरोगसँग लडेर, धेरै जसो मानिसले क्षयरोगसँग लडेर उनीहरूले चाहिँ क्षयरोगको सिम्टमहरू देखिँदैन होइन। त्यसै कारणले गर्दाखेरि क्षयरोग लागेको मानिसहरूलाई औषधिको साथसाथै राम्रो खानपिनको व्यवस्था हुनुपर्छ, पोषणयुक्त खानेकुराको व्यवस्था हुनुपर्छ भनिन्छ होइन। त्यस्तै प्रकारले कोभिडको यसको बेलामा पनि रोगसँग लड्ने शक्ति हामीलाई भयो भने यदि केही कथङ्का सङ्क्रमण भइहाल्यो भने पनि जटिलता कम हुने हो। र त्यसैको लागि चाहिँ हामीले अब भोलि चाहिँ मलाई सङ्क्रमण हुन्छ, त्यसैले चाहिँ अब त्यसपछि गरौँला, अनि त्यसपछि म रोगसँग लड्ने शक्तिको लागि प्रयोग गरौँला, खानेकुराहरू खानुला भनेर भन्ने होइन। अहिलेको बालबालिकालाई सिकाउनु पर्यो, युवालाई, किशोर किशोरीहरूलाई, ताकि उनीहरूले यस्तो प्रकारको ज्ञान हासिल गरून् कि घरमै भएको खानेकुराहरूले कसरी तिनीहरूको प्रयोग गर्दाखेरि हाम्रो रोगसँग लड्ने शक्ति बढ्छ भन्ने कुरा उनीहरूलाई जानकारी दिन जरुरी छ। र मलाई एउटा के कुरा खुसी लागेको छ भने यो पछिल्लो झन्डै झन्डै 40 दिन जति भयो हामीहरू लकडाउन भएको, मैले 15-20 वटा जति इन्टरभ्यूहरू दिएँ र त्यहाँ धेरैजनाले चाहिँ यही खानेकुराहरूकै बारेमा आम सञ्चारकोमा काम गर्ने साथीहरूले सोध्नुभयो भनेपछि मान्छेहरूलाई बल्ल अहिले अब कस्तो कुरा खानुपर्छ के सोच्ने फुर्सद भयो र मान्छेलाई अहिले त डर पनि भयो नि, यदि मलाई चाहिँ सङ्क्रमण भयो भने के गर्ने, मेरो घरको मान्छेलाई के गर्ने, मेरो छोराछोरीलाई भयो भने के गर्ने, मेरो आमा बुवालाई भयो भने के गर्ने भन्ने मान्छेहरूले सोच्न थालिसकेपछि अनि अब चाहिँ रोगसँग लड्ने शक्ति खानेकुराहरू कस्ता कस्ता हुन्छन् भनेर मान्छेहरूले प्राय मलाई सोध्छन् र म उनीहरूलाई एकदमै साधारण उत्तर दिन्छु।
कस्ता कुरा खानुपर्ने रहेछ भनेर सोच्ने फुर्सद भयो।
त्यसको लागि कुनै विशेष किसिमको महँगो बाहिरबाट ल्याएको प्याकेटको खानेकुराहरू खान पर्दैन। एउटा कुरा के विचार गर्ने, पत्रो खानेकुरा, जङ्क फुड जसलाई भनिन्छ, प्याकेटका खानेकुरा, पाउरोटी, चाउचाउ, कुरमुरे, बिस्कुट, यस्तो खानेकुराहरूलाई चाहिँ एकदमै नखाने। घरमा भएको दाल, भात, तरकारी, दुध, रोटी, चिउरा, चना, भटमास जुन सामान्य अवस्थामा जसले हामीहरूको शरीरलाई पर्याप्त मात्रामा पौष्टिक तत्त्व दिन्छ, प्रोटिन दिन्छ, विभिन्न किसिमको खनिज पदार्थहरू सजिलैसँग दिन्छ, त्यस्तो खानेकुराहरूको चाहिँ प्रयोग गर्ने। यति हो, यसमा कुनै ठुलो यस्तो विज्ञान पनि छैन होइन, जो चाहिँ मान्छेहरूलाई बुझ्न गाह्रो होस्। हामीले दैनिक जीवनमा जे प्रयोग गरिरहेको छौँ त्यही प्रयोग गर्ने, स्वास्थ्यकर खानेकुरा प्रयोग गर्ने, स्थानीय खानेकुरा प्रयोग गर्ने। र यो स्थानीयको खानेकुराको प्रयोग गर्ने बारेमा चाहिँ मैले तपाईँलाई के भन्छु भने मान्छेहरूले धेरैजसोले स्थानीय खानेकुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहाँ जे फल्छ त्यही, जस्तो कर्णालीमा सिमी, कोदो, आलु, फापर होइन, यस्तो किसिमको कुराहरू फल्छ भने त्यहाँ त्यही किसिमको कुरा अन्य किसिमको परिकार बनाएर खाने होइन। अब तराईतिर चामल, गहुँ, विभिन्न किसिमको वनस्पतिहरू हुन्छ, त्यो वनस्पतिहरू जुन अथवा तरकारीहरू हुन्छ, त्यो तरकारीहरूमा पर्याप्त मात्रामा शरीरमा चाहिने पौष्टिक तत्त्व, रोगसँग लड्ने शक्ति हुन्छ, त्यही प्रयोग गर्ने हो। मुस्ताङ र मनाङमा उनीहरूका आफ्नै किसिमका खानेकुराहरू छन्, त्यही प्रयोग गर्ने हो। हामीले बाहिरबाट ल्याएको प्याकेटको खानेकुराहरूको प्रयोग गर्नु पर्दैन भन्नुको अर्थ मैले पसलबाट चामल किनेर नल्याउने भनेर होइन कि पसलबाट चामल किनेर ल्याउने, दाल पनि त हामी ल्याउनै पर्छ, हामीले पनि किन्नै पर्छ। र के छ भने त्यही खानेकुरालाई चामल, दाल, भटमास, मकै यिनीहरूलाई राम्रोसँग पकाएर खाएपछि शरीर त्यो पौष्टिकता हुन्छ।
जस्तो यही कुरा नै जोड्न लागेको थिएँ। अब जस्तो स्थानीय लेभलमा जुन खालको जुन अन्नहरू उत्पादन हुन्छ त्यसलाई मिलाएर खाने कुरा त रह्यो। अब अधिकांश सहरी भेगमा भनौँ होइन, सहरी भेगमा चाहिँ के हुन्छ भने बाहिरैबाट किनेर ल्याइन्छ धेर जस्तोलाई।
हो,
अब त्यसलाई कसरी खाने अथवा बाहिरबाट ल्याएको खानामा कतिसम्म हुने हो, जुन हाम्रो स्वास्थ्यलाई चाहिने प्रोटिनहरू अन्य विभिन्न तत्त्वहरू हुने कति हुने हो, त्यसमा चाहिँ के भन्नुहुन्छ? प्रायः त फेरि बाहिर किन्नु पर्यो होइन?
होइन, बाहिर त किन्नै पर्यो, बाहिर त हामीले पनि बाहिर नै किन्ने हो। अब यसमा चाहिँ एउटा चासोको विषय के हुन्छ भने किनेको खानेकुराहरूमा अहिले विशेष गरी यो बाहिर किनेको खानेकुराहरू कस्तो हुन्छ, तिनीहरूमा चामलमा के हुन्छ, चामलमा घुन लागेको हुन्छ कि हुँदैन, चामलमा किरा परेको हुन्छ कि हुँदैन भन्ने एउटा पक्ष मान्छेहरूले हेर्छन् होइन। अनि त्यसै कारणले गर्दाखेरि अब यो त्यो त राम्रोसँग हेरेर केलाएरै खाने हो, त्यसमा त कुनै दुविधा नै छैन। तर सबैजनाको खेती नभएको हुनाले किनेर त खानै पर्यो। मेरो भनाइको के अर्थ हो भने तपाईँले हामीले चामल, दाल, भटमास, चना जे कुराहरू किन्छौँ त्यो राम्रो क्वालिटीको किन्ने अनि त्यसलाई नै राम्रोसँग पकाएर खाने हो। त्यसको अर्थ चाहिँ मैले बाहिरबाट हामीले कतिजनाले चाहिँ बाहिर एकदम ठुल्ठुलो धेरै मसिना खालको चामल, मसिनो चामल, एकदम महँगो चामल किन्नु पर्दैन। जस्तो हामीले घरमा त मन्सुली चामल नै खान्छौँ, त्यति धेरै महँगो पनि छैन। अनि मान्छेहरूले चाहिँ मन्सुली चामल कसरी खाने, घाँटीबाटै छिर्दैन भनेर भन्छन् है। अब त्यस्तो किसिमको मान्छेहरूलाई त मेरो केही पनि भन्नु छैन, तर जुन घरमा जे वरिपरि हामीहरूको जे पाइन्छ त्यही खाने। अर्को मैले यहाँ जे पाइन्छ त्यही स्थानीय खानेकुराको बारेमा किन यति धेरै महत्त्व दिएको भने अहिले अब कर्णालीको बारेमा हामी प्रायः त्यहाँ भुकमरी छ भनेर विचार गर्छौँ होइन। तर कर्णालीमा भुकमरी छैन बाबा, त्यहाँ कोदो, फापर, आलु, सिमी, चिनो जस्ता राम्रो खालको पौष्टिकताले भरिपूर्ण भएका खानेकुराहरू पाइन्छन्। त्यसैले त्योलाई राम्रोसँग प्रयोग गर्यो भने उनीहरूलाई चाहिँ पुग्छ भन्ने मेरो विचार हो, मैले भन्ने गरेको छु।
पटक पटक जस्तो यहाँले मिलाएर खाने भन्नुहुन्छ नि है, पटक पटक मिलाएर खाने भनेको के हो?
हो हो हो
बिहान उठ्ने बित्तिकै अब खाना खाने बेलामा खास मिलाएर खाने भनेको चाहिँ?
मिलाएर खाने भनेको के हो भने मैले मान्छेहरूको जस्तो अब सानो बच्चाको लागि हामीले सानो 2 वर्षको बच्चाको लागि तपाईँ हामीले खाने जस्तो दाल भात तरकारी त उसलाई दिन सक्दैन, उसको लागि त दाल र भात पकाएको छ भने पनि मुचेर जाउलो जस्तो बनाएर दिनुपर्छ। अथवा त्यस्तै बुढाबुढीहरू अलिकता दाँत नभएको वृद्ध वृद्धाहरू अथवा कसलाई केही समस्या भएको मानिसहरूलाई उनीहरूको लागि त्यस्तै प्रकारले पकाइदिन्छ, त्यही दाल भात तरकारी नै अलिकता पकाइदिन्छ। जस्तो अब आलु कसैले आलु राम्रोसँग चपाउन सक्दैन भने आलुलाई पकाएर उसिनेर होइन अनि अलिकता स्म्यास गरेर त्यसरी खान दिइसकिन्छ। त्यस्तै प्रकारले कतिजनाले चाहिँ चपाउन नसक्ने मान्छेलाई सत्तु हालेर, सत्तु र दुध, सत्तु र होइन पानी हालेर खान दिइसकिन्छ। मिलाएर खाने भनेको एउटा पक्ष त्यो भयो। अनि अर्को पक्ष के हो भने जस्तो कतिपय मधुमेहको रोगीहरू हुन्छ, उनीहरूलाई जुन सामान्य मान्छे भान्सामा पकाइने किसिमको खानेकुराहरू हुन्छ त्यसमा पकाउँदाखेरि उनीहरूको लागि थोरै तेल हाल्नुपर्ने, थोरै नुन हाल्नुपर्ने, थोरै चिनी हाल्नुपर्ने होला होइन, सामान्य अरूहरूले खाने भन्दा हो। मैले मिलाएर खाने भने त्यो एउटा पक्ष त्यो हो। अनि अर्को मिलाएर खाने भनेको के हो भने तपाईँ हामीहरू जस्तो जो चाहिँ हामी प्रायः टेबलमै बसेर काम गर्छौँ, हामीहरूको लागि खाना थोरै भए पनि पुग्छ।
तर काम गर्ने मानिसहरू, बाटोमा काम गर्ने मजदुरहरू होइन, भारी बोक्ने मानिसहरू अथवा दिनभरि धेरै हिँड्नुपर्ने मानिसहरू छ, उनीहरूको लागि हामीहरूले खाने भातभन्दा बढी भात चाहिन सक्छ। हामीहरूले दुईवटा रोटी खान्छौँ भने उनीहरूलाई 4-5वटा रोटी खान सकिन्छ। एउटा पक्ष त्यो, अर्को पक्ष त्यो मिलाएर खाने भनेको। अर्को पक्ष के हो भने हुर्किने उमेरका बालबालिकाहरूलाई हामीलाई जस्तो वयस्कलाई जति प्रोटिन चाहिन्छ, हुर्किने उमेरका बालबालिकाहरूलाई त्योभन्दा डबल ट्रिपल प्रोटिन चाहिन्छ। एकदम सामान्य भाषामा भन्ने हो भने जस्तो एउटा 60 वर्ष, म 60 वर्षको भएँ, मलाई एक दिनमा सामान्य रूपमा 60 ग्राम जति प्रोटिन भए पुग्छ। तर एउटा 10-12 वर्षको बच्चा जसको चाहिँ अब 15-20 किलो छ भने उसलाई जति किलो छ त्योभन्दा 4 गुणा बढी ग्राममा प्रोटिन चाहिन्छ। उसलाई 80 ग्राम प्रोटिन दिनमा चाहिन्छ भने त्यो 80 ग्राम प्रोटिन पुर्याउनलाई भटमास, चना, अन्डा, अब मासु दिन सकिन्छ भने मासु, दुध, कोदो, फापर, यो विभिन्न किसिमको खानेकुराहरू मिलाएर दिने भनेको कारण चाहिँ त्यो हो। मिलाएर दिने भनेको चाहिँ एकदम यहाँ परिकारहरू सजाएर दिने भनेर भनेको होइन कि भएकै खानेकुराहरूलाई उमेर, स्वास्थ्य अनुसार, उसको शारीरिक अवस्था अनुसार कसरी खान दिने भन्ने कुरा मात्रै हो।
हजुर, अब जस्तो डाक्टर साहब यहाँसँग कुरा गरिराख्दाखेरि होइन, अब यो जुन कोरोनाको अहिले सङ्क्रमण जुन विश्वव्यापी रूपमा फैलिएको छ, यति बेला कस्ता किसिमका खानेकुराहरू खाने भनेर होइन, कस्तो खानपिन अपनाउने भन्ने एउटा जनमानसमा रहेको छ यो कुरा होइन।
हो।
यहाँको पनि पत्र पत्रिकाहरूमा लेख होइन, कस्तो चिज खाने, पत्रु खानाहरू नखाने होइन, हामीले सञ्चार माध्यममा जुन यहाँसँग गफ गरिराख्दा पनि कति आम जनताहरूमा जस्तो हामीले दर्शकहरूमा पनि के हुन्छ भने यहाँकै दिनचर्या चाहिँ कसरी बित्छ त, के खाएर यहाँले सुरु गर्नुहुन्छ होइन, त्यो कुरा कसरी खानुहुन्छ भन्ने पनि लाग्छ दर्शकहरूलाई। त्यो बताइदिनुहोस् न, यहाँको चाहिँ कसरी सुरुवात भएर बेलुका होइन।
हुन्छ, ओके, म खाना चाहिँ अहिले अब भन्नु खाना भने नेपालीहरू चाहिँ प्रायः भात जुन भन्ने जुन हाम्रो चलन छ नि, खाना चाहिँ अहिले अरू बेला पनि म कमै खाने हो, अहिले लकडाउनको बेलामा त एकचोटि मात्रै भात खान्छु होइन। बिहान उठ्ने बित्तिकै मैले बेलुका एक दिन अगाडि नै बेलुका कागती पानी अनि त्यसपछि पुदिना बाबरी जसलाई भन्छौँ अथवा तुलसीको पत्ता पानीमा भिजाएर राखेको हुन्छ अनि कागती हालेर पानी राखेको हुन्छ। बिहान उठ्ने बित्तिकै सबभन्दा म पहिला त्यो खान्छु। अनि बेलुका भिजाएर राखेको मेथी हुन्छ, कहिलेकाहीँ चना पनि भिजाएर राखेको हुन्छ, मेथीको दानालाई भिजाएको राखेको हुन्छ।
मेथीको दाना होइन।
अनि मेथीको दाना भिजाउँदाखेरि चाहिँ अलिक 4-5 दिनको लागि भिजाएपछि 2-3 दिनपछि चाहिँ त्यसमा टुसा उम्रिन्छ। बिहान उठ्ने बित्तिकै पानी र त्यो मेथीको दाना खान्छु चपाएर, अनि कहिलेकाहीँ चना हुन्छ त्यो चपाएर खान्छु। अनि त्यसपछि झन् झन्डै 2 गिलास जति लेमन टी खान्छु। अब लेमन टीमा प्रायः मैले बिरे नुन हाल्छु त्यसमा, अनि कहिलेकाहीँ चिनी हाल्छु, चिनी अथवा सक्खरसँग खान्छु। अनि त्यसै खाइसकेपछि म अहिलेको यो लकडाउनको बेलामा चाहिँ अनि 10-11 बजीतिर कि रोटी अथवा चिउरा, दुध चिउरा, दही चिउरा खायो। अनि त्यसपछि 3 बजीतिर 2-3देखि 4 बजेको बिचमा भात र तरकारी, मैले धेरै परिकार पकाउँदिनँ, भात र तरकारी मात्रै पकाएर अनि अचार चाहिँ केही न केही अचार हुन्छ, अनि मोही, दहीबाट बनेको मोही, त्यति खाइसकेपछि बेलुका सुत्दाखेरि मैले आजकल चाहिँ दुधमा बेसार र काली मरिच हालेर खाने गरेको छु। भनेपछि मेरो एकदम खाना चाहिँ असाध्यै नै सिम्पल छ घरमा। झन् अहिले त्यसमा अहिले त यो लकडाउनको बेलामा घरमा यसो हेल्प गर्न आउने मानिस पनि नभएको हुनाले त्यो धेरै अरू बेला पनि मैले धेरै परिकार खाँदैन थिएँ, अहिले त झनै खाँदिनँ। तर त्यसले गर्दाखेरि मलाई एकदम मेरो स्वास्थ्य चाहिँ, स्वास्थ्यमा केही समस्या परेको छैन, मेरो स्वास्थ्य चाहिँ एकदमै राम्रो छ।
डाक्टर साहब, अब हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ होइन। यो परिस्थितिमा अब एउटा विश्व नै अब मानव अस्तित्वमै एउटा चुनौती छ यो बेलामा भनौँ न होइन, नेपाल पनि लकडाउनमा रहेको छ। अब अहिले यो परिस्थितिमा यहाँ जनस्वास्थ्य जस्तो जनस्वास्थ्य विज्ञ हुनुहुन्छ होइन, त्यो हिसाबले भन्नुपर्दाखेरि अहिले गरेको सरकारको काम कारबाहीलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अहिले लकडाउन गरेको त ठिक छ, त्यसमा त कुनै कुरै भएन होइन। तर समस्या कहाँ पर्यो भने अहिलेको सरकारले जे काम गरिरहेछ स्वास्थ्य मन्त्रालयले, त्यो अहिलेको स्वास्थ्य मन्त्रालयले अहिले धेरै गर्न सक्ने ठाउँ नै छैन। यो 46 सालदेखि सरकारले हाम्रो स्वास्थ्यको, जनस्वास्थ्यको अवस्था बिगार्दै बिगार्दै आएको हुनाले अहिले अस्पतालहरूले धेरै राम्रोसँग काम गर्न सकेको छैन, त्यो चाहिँ पक्कै हो होइन। त्यसै कारणले गर्दाखेरि निजी अस्पतालमा यदि कोही ज्वरो आएको बिरामीहरू छन् भने उनीहरूलाई फर्काइएको घटनाहरू कति छन्, एउटा पक्ष त्यो भयो।
अर्को केही दिन अगाडि नोबेल मेडिकल कलेज विराटनगरमा एउटा सुत्केरी महिलालाई उदयपुरबाट आएको हुनाले उनलाई चाहिँ कोरोना छ भन्ने विचारले उनलाई त्यहाँ सुत्केरी नगराएर शल्यक्रिया गराउनु पर्ने मान्छेलाई सरकारी अस्पतालमा पठाइयो विराटनगरको। भनेपछि निजी अस्पतालहरूले आफूले गर्नुपर्ने दायित्व निभाएकै छैनन्। सरकारी अस्पतालहरूले केही न केही कोसिस गरिरहेको छन्, टेको अस्पतालको डाक्टरहरूले, वीर अस्पतालको डाक्टर नर्सहरूले काम गरिरहेको छन्। तर समस्या के पर्यो भने त्यस्तै प्रकारले अब अहिले सुदूरपश्चिमका अस्पतालहरू होइन अथवा कर्णालीमा भएको दुर्गमका भेगका अस्पतालहरूको अवस्था चाहिँ राम्रो छैन।
दुर्गम भेगका अस्पतालहरू।
त्यहाँ चाहिँ बिरामीहरू केही कथङ्काल बिरामीहरू परेर उनीहरूलाई सुविधाहरू चाहियो भने त्यो सुविधा छैन। तर त्यसको अर्थ चाहिँ अहिलेको सरकारको मात्रै होइन, अब यो चाहिँ पहिलादेखि चलिआएको सरकारले जनस्वास्थ्यमा वास्ता नगरेको हुनाले भएको र अहिले पनि सरकारले जनस्वास्थ्यमा खासै ठुलो अब चाहिँ गर्ला भन्ने आश चाहिँ मलाई छैन। यो कोरोना भाइरसले यदि स्वास्थ्य मन्त्रालयमा बसेका मानिसहरू, स्वास्थ्यमा काम गर्ने नेताहरूको अलिकता बुद्धि आयो भने चाहिँ खुसी नै हुने थियो, तर सम्भावना चाहिँ कमै छ।
हस्, यो परिस्थितिमा पनि यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेतीसँग। उहाँसँग हामीले कोरोना के हो, यसबाट कसरी बच्ने र खानपिन हामीले कसरी मिलाएर खाने, यी विषयमा हामीले कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तोता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।